खुम्बु क्षेत्रमा तत्कालको लागि यो समस्या समाधान भए पनि दीर्घकालीन रूपमा यो समस्या फेरि पछि पनि नसुल्झेला भन्न सकिँदैन, होइन? यसको दिगो समाधानको उपाय चाहिँ के हुन सक्छ?
अब यसको समाधान त अब एक पक्षले चलाउनै हुन्न, नोइज हुन्छ, हाम्रो व्यापार बिजनेस पनि असर गर्यो, नेसनल पार्कलाई हाम्रो जनावरहरू चाहिँ नि उ भयो भन्ने छ। अब अर्को पक्षले हामीले व्यापार गरी खान पाउनुपर्छ, हामीले अरबौँ लगानी गरेका छौँ, राज्यलाई भ्याट ट्याक्स तिरेका छौँ, सबै चाहिँ छौँ। अनि यसको समाधान चाहिँ नि अब कसरी निकाल्ने यो त होइन, राज्य स्तरमै यसको सोल्युसन निस्किनुपर्छ अथवा सर्टेन एरिया त्योभन्दा बाहिर जान नपाउने रेस्क्यु बाहेक भनौँ न। जस्तो फर इक्जाम्पललाई अब हेली टुर जुन एभरेस्ट हेली टुर छ त्यसलाई चाहिँ कालापत्थरभन्दा अन्त ल्यान्ड गर्न नपाइने, होइन, र उडाउने एउटा एरिया पनि यो रेन्जभन्दा बढी उडाउन नपाइने, त्यसले डिस्टर्ब नहोस् अरूलाई, होइन। अब रेस्क्यु त जहाँ मान्छे बिरामी छ त्यहाँ नजिक आसपास हेली ल्यान्ड हुने ठाउँबाट टिप्नु पर्यो, होइन। रेस्क्यु बाहेकका केसहरू सर्टेन एरिया राज्य व्यवसायी सबैले फाइन्ड आउट गरेर त्यो एरियाभन्दा बाहिर चाहिँ गर्न नपाउने गरेर सोल्युसन निकाल्न सकिएला कि।